चाहिँ हामी घुम्न गइरहेका छौँ बिचमा। Holiday, happy holiday, summer vacation कस्तो हुँदैछ छोराछोरी हो?
Good.
कस्तो भयो यात्रा?
With 10 floaties on, you can't even cross the whole swimming pool. Child.
No, you child.
No, I can cross a swimming pool. At least I won't drown. You're gonna drown as quickly as you get in water, child.
Yeah.
But we got floaties.
Yeah, I got floaties. What happened?
यहाँ मेरो उयो त्यो चाहिँ यो ट्र्याक्टर हो, यो चाहिँ स्लो मुभिङ भेहिकल हो।
यो त ग्रुप फार्मको ट्र्याक्टर हो त।
रक्सफार्मको ट्र्याक्टर है कान्छा,
रक्स फार्ममा थियो बाबु
सो फार्ममा त हुन्छ त।
के नहुनु त्यत्रो
ट्र्याक्टरहरू।
ट्र्याक्टर थियो त।
बाफ्रे, यो हेर्नु न, यो गाउँ होइन, गाउँ त झिरिप्प पारेर कति मजाले एकै छत्तको काटेछ।
What's that?
कान्छाले त हामीलाई फेरि त्यो अर्को गाडीले लाने रहेछ भनेर गाडीले पर्खिरहेको छ हामीलाई भन्छ, उठ उठ जाउँ अब जाने बेला भयो भनेर। बाबाले गाडी ड्राइभ गरेर लाने हो भनेर थाहा थिएन क्या हो।
ऊ त निन्द्रामा थियो होला नि, हो कान्छा?
Yeah.
अँ, तिमी त सुतेकै सुतेकै त आज बिहान त।
Yeah.
नपाउनु त उनीहरूको अधिकारै हो।
The roundabout, take the third exit onto Bath Road towards Westbourne.
तपाईँलाई डिस्ट्र्याक्ट हुन्छ भनेर
330 yards, at the roundabout, take the third exit.
यस्तो हुन्छ क्या म।
गाडी रहेछ मेरो साथी भेटाएछ बल्ल।
तपाईँ चाहिँ
वा, अब फाइनली हामी बोर्नमाउथ आइपुग्यौँ गाइज। आहा, त्यति धेरै मान्छे रहेन रहेछ अहिले त।
यो मम्मी कति खुसी भएको हो।
मेरो खुसीको ठेगाना छैन, पानीमा यस्तो डुब्न मन लागेको छ, तर अहिले होइन कि, not now, later later.
सिसिएल टिप्नुपर्छ कि
यसपाला चाहिँ टिपेर उगाउँछु। मान्छेहरू झोला बोक, झोला तुम्मी बोकेर हिँड
The lights, turn left into the car park.
Mummy ice लिएर आउनुभयो।
लिएको छ क्या बाबा। फाइनली आइपुग्यो। वा बाबा, सिप पनि हिँडाउँदो रहेछ त त्यो भित्र त।
अनि सिप त
समुद्र त हो अनि
हामीलाई पनि चढाइ हुन्थ्यो नि त
टिकट किन्नु न सर।
होइन? बरु थाइल्यान्डबाट जाँदाखेरि पनि बरु हामीले बेसरी गरेको थियौँ।
पैसा तिर्नु पर्छ कि पर्दैन यहाँ?
यहाँ त ऊ गेट लगाएको छ त।
ल यसपालिको हाम्रो बोर्नमाउथ यात्रा यहाँसम्म सुरुवात भइसकेको छ। यहाँबाट अबे चस्मा लगाइहाल न, चस्मा लगाइहाल न, यहाँ मलाई झ्याउ भयो कि बोक्नु। मेरो छोरीले यसरी बोक्नु सघाउने भइसकिहाल्यो।
ट्रली पनि किन्नुपर्ने रहेछ बाबा, नेक्स्ट टाइम ट्रली पनि किन्नुपर्ने रहेछ कि।
त्यो त्यति होस्। र हाम्रो यहाँ छाता छ, यी कान्छाले एउटा छाता, हामीले एउटा छाता,
कृष्णले चाहिँ हो
यता भिजिटर्सहरूको यो रहेछ। अनि यताबाट हामी आएको कार पार्क एकदम फुल फुल रहेछ आज। अब यताबाट हिँड न, यो कुना कुना
यता आऊ भनेको
पिज्जा हाउस। ल यहाँ
पैसा हामीलाई पनि ट्रली चाहिने रहेछ क्या त अन्त, सजिलो है सरर।
बुझ्यो हौ, बुझ्यो। त्यो अब बिस्तारै थाहा पाउँदै जान्छ। पर चर्च, क्राइस्ट चर्च त्यही हो, अघि हामी घुमेर आयौँ, हेरिटेज होटल।
छोरा
र अब यता चाहिँ समुद्रको छेउछाउ हामी पुग्दैछौँ।
गाडी
Hi guys, we're handing out free kids zone wristbands today to the little ones just in case they get lost.
समुद्र
No?
ल पोहोरको साल चाहिँ हाम्रो हट रक्स। क्रिसन थाहा पाऊ यो ठाउँ? पहिला चाहिँ हामीले पर कार पार्क गरेको थियौँ, आज चाहिँ एकदमै कार पार्क गर्ने ठाउँै छैन रहेछ।
किन भएको थियो यहाँ? बिहानै नै यस्तो
ल समुद्रले त्यो ठाउँ परिवर्तन गरिरहन्छ नि, त्यही हो। पहिला यता छ नि टोइलेट पनि,
पहिला सुरुमा यिनीहरू राख्नु पर्दैन।
त्यही त पहिला सामान राख्यौँ अनि त्यहाँपछि टोइलेट आउन। ल पहिला हामी हिँडेको बाटो समुद्रको छेउछाउ आइसक्यौँ हामी। पालै पिलो गरेर जाउँ न त, कसलाई बढी लागेको छ अहिले कवि? ल यहाँ राखौँ न त टोइलेट, यहाँ हेर्न र छेउमा। ल हामी यहाँ पाल टाँगेर छाताको पाल बनाएर बसिसक्यौँ। कृष्ण र त्यसको यता छ, यता मेरो श्रीमतीज्यू एकदमै न्यू लुक्समा हुनुहुन्छ समुद्रको, र म पनि न्यू लुक्समै छु। यस्तो प्रकारको छ मेरो चाहिँ आजको ड्रेस।
छाताहरू कहाँ पो राखेँ मैले?
र अब हाम्रो खानेकुराहरू घरबाटै आउँछ नेपालीहरूको। र समुद्र चाहिँ यस्तो छ आज। र यतातिर पनि सबै लडिरहेका नुहाउँदै धुवाउँदै भएर यतातिर पनि है
घामले पोल्यो।
यस्तै छ गाइज। अब यहाँनिर खानेकुराहरू घरबाटै पकाएर ल्याएको खानेकुराहरू खान सुरु भइसक्यो। के के छ भन्दाखेरि यो हटपोटमा हामीले चाम्रे ल्याएका थियौँ। यहाँनिर मेवा, केरा, सुन्तला, मेलन, अनि यतापट्टि हाम्रो नानीहरू चिप्स खाँदै बसिरहेको छ।
मिल्दैन हौ। कोल्ड ड्रिङ्क्सको बट्टा चाहिँ उयो छ माथि गाडीमा।
अलिकति यो समुद्रको छेउमा आएपछि चाहिँ यो बालुवालाई चाहिँ नि सेभ गर्नु सकेन भने चाहिँ पुरै बालुवा खानुपर्ने हुन्छ। त्यस कारण अलिकति याद गर्नुपर्ने रहेछ। बोर्नमाउथ हाम्रो स्विन्डनदेखि धेरै टाढा छैन, यो चाहिँ 57 माइल छोटो बाटो आउँदाखेरि, अलिकति ठुलो बाटो छिटो आउँदाखेरि चाहिँ तपाईँको 15 मिनट छिटो हुन्छ, तर बाटो चाहिँ ठुलो छ, त्यो चाहिँ अलिक लामो पनि छ, फेरि 69 कति माइल जति लगभग छ।
औ मासु पनि खान्छु र मासु त छोड्नै भएन नेपालीले।
ल यहाँ छ मेरो नानीहरू। मजा आयो? त्यही त उसलाई त डर लाग्छ, उहाँ हेर त। आछो आछो।
एकैछिन एकैछिन आउँछ है, आउँछ रे। ठुलो वाला भनेको होइन त, यसरी लग्छ के। जानु त तपाईँ जानु न, यहाँ बस्यो।
मेरो फोटो खिच्दियो नि त भिडियो। पानीमा पस्छ है फेरि, पानीबाट सेभ गर नि फेरि। दुईटा हातले गर, दुईटा हातले। म उताबाट आउँछु कि, अनि तिमी गर न।
ओके।
भिडियो भएकै त छैन। वाउ बाबा आउने, मेरो फोटो खिच्नु न, मेरो फोटो खिच्नु न। समुद्रको छालले लाग्यो। के गर्नु पर्थ्यो? गाइजहरूको हालत यस्तो छ बालुवामा। कपालमा चाहिँ नगर न, कपालमा लाग्यो।
सुरुमा डाइभ हानेर आउँछ, यस्तो फोहोर बनाएको छ।
पिटर त गयो पखालिन। के बनाउनु भयो त बुढो आज हेरौँ त। तपाईँ पनि भोलिपल्ट सुरुङ खन्ने नै हुन्छ कि क्या हो?
मान्छेहरू पिटपिटी भएर पुरै यो समुद्रको बिचमा सबै आइपुगेका छन्। यहाँनिर कुनै जग्गा खाली छैन। पोहोरको साल यहाँ आउँदाखेरि हामी भलिबल खेल्ने ठाउँहरू खुल्ला थियो, तर अहिले यहाँ कुनै ठाउँ खाली छैन। वारिपारि पर परसम्म नै सबै भरिएको छ। मान्छेहरू यति धेरै गर्मीमा यसपालि आएको छ है। अब यो मान्छेहरूलाई गर्मीले गर्दाखेरि यो युकेमा सायद यो पहिलोचोटि होला 31 डिग्री सेल्सियस भएको। यहाँ खबर आइरहेको छ 31 डिग्री सेल्सियस अहिलेसम्म भएको थिएन। अनि यहाँ हाम्रो मम्मी छोरी पनि आउँदैछ साइडबाट, नुहाइ धुवाइ गरेर सबै कुरा गरेर आउँदैछन् उनीहरू पनि। र हामी यहाँनिर यसरी बसिरहेका छौँ। कृष्ण के खाएको? मिठो भयो? ओ आमा छोरीको के चाल खबर?
के पारो
तिमीहरू त अब
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए। ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले बनिए। सार्वभौमिक सर्वशक्तिमानलाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना।
ल हामी यो बोर्नमाउथको बिचको माथिल्लो भागमा छौँ। यहाँ अब हामी फर्किने फर्किने तयारीमा छौँ। भारीहरू आदि उदि लगेर गाडीमा राख्ने। फेरि हाम्रो नानीहरू पर छ। हामी कहाँ छौँ भन्दाखेरि यो बिचको त्यो हाम्रो नानीहरू कहाँ छ भने त्यहाँनिर छ, दुईजनाको थापा र सँगै हाम्रो कृष्ण र क्रिस्टियन खेलिरहेको छ। दुईजना त्यहाँ छ, खेलिरहेको छ है, देख्यौ।
कस्तो मजाले खेलिरहेको होइन, तिम्रो पक्का भन्नु
एकदम समुद्रमा आज पानी धेरै रहेछ, पोहोरको सालभन्दा पनि धेरै जस्तो लाग्यो।
आज
यसरी मान्छेहरू यसरी पुरै भरिएको छ। पोहोरको साल मान्छे त्यहाँसम्म मात्रै थियो, अहिले त परसम्म पुगेको छ।
यस्तो धेरै थिएन।
ल तिम्रो केही छ भन्नुपर्ने?
प्रभुलाई धन्यवाद अनि मेरो बुढालाई पनि धन्यवाद, सेफली ड्राइभ गरेर ल्याउनु भयो यस्तो राम्रो नजारा देखाउनलाई धेरै धेरै धन्यवाद। एक वर्षपछि फेरि आयो, फेरि पनि लिएर आउनु ल।
ल प्रभुलाई धन्यवाद होस्। यसरी हामीले यो चाहिँ के को घर हो हामीलाई थाहा छैन, तर यो एरियामा चाहिँ हामी छौँ अहिले। पर पर चाहिँ यो सानो सानो बोटहरूमा पनि मानिसहरूलाई सायद टुरिस्टहरूलाई नै होला घुमाएको। यो सानो सानो बोटमा पनि लाई फेरि पनि यहाँको दृश्य म देखाउन चाहेँ। यतापट्टि चाहिँ बोर्नमाउथ बिचको यो स्पेसल एउटा यो रमाइलो गर्ने ठाउँ बनाएको छ। यहाँ चाहिँ अब योहरू गर्ने अनि यो चाहिँ एउटा दुर्बिन हेर्ने ठाउँ पनि छ यहाँनिर। मेरो यतापट्टिको दुर्बिन हेर्ने पैसा ल्याएर र यता म र यतापट्टि चाहिँ यो लन्डन I जस्तै छ यहाँ चाहिँ फेरि यसरी पछाडिपट्टि चढेर चाहिँ समुद्रको दृश्य हेर्ने। अनि आज समुद्र सबै भरिएको अवस्था, सबैतिरबाट मान्छे समुद्रको चिसो हावा खान आउने। आज 30 डिग्रीभन्दा बढी माथि छ गर्मी। र मेरो नानीहरू चाहिँ सबै उतै छ। घुमाइ घुमाइ देखाइरहेको छु तपाईँहरूलाई मैले। यस्तो छ है समुद्रमा आज मान्छेहरू पुरै भरिएको अवस्था। र म अब हिँडेँ यहाँबाट। यहाँ ओसन एक्वेरियम छ यहाँनिर चाहिँ है। ओहो मासाला कति होला। Hello guys, how are you? Where is your mom? ओहो मम यहाँ आइसकेको? गुड। हिँड न छोरा, पेङ्गुइन हेर्न जाने अब हामी। यहाँनिर ओसन एक्वेरियम रहेछ, टिकट भ्यालिड अल डे। र हामी यहाँ जाँदैछौँ। यहाँ के के छ भनेर चाहिँ हामी देखाउनेवाला छौँ है। ल हामीलाई चाहिँ एकदम छुटमा दिएको छ यहाँनिर। हामी फ्यामिलीलाई चाहिँ 35 पाउन्ड मात्रै छ। जाउँ टिकट ल्याउँ। पैसा तिर्छौ तिमी कि म तिरौँ? हजुर म यहाँ।
साग अरे? ए हो रहेछ, कछुवा त ठुलो कछुवा रहेछ है। कस्तो यस्तो घरमाथि सबै यस्तो कुराहरू बनाएको है यिनीहरूले। ल जाउँ पेङ्गुइन रुममा। हामी पेङ्गुइन हेर्दैछौँ। पेङ्गुइन चाहिँ अब लोप हुन लागेको एनिमलमा पर्छ। केही छैन। ल पेङ्गुइन नै हो पैसा असुली। पेङ्गुइन हेरेर नै पैसा असुल हुन्छ। हो त यो पेङ्गुइन
अनि यो चाहिँ होइन र, यो त हो नि।
हो। आमै नि पेङ्गुइन त अब लोप हुन लागेको जातिमा पर्छ नि त पेङ्गुइन त। ल है पैसा असुली हेर, पेङ्गुइन चाहिँ अब लोप हुन आँटेको अरे के। यसको ह्याप्पी फिट भन्ने फिल्म हेऱ्यो भने तिमीहरूलाई कम्ता माया लाग्दैन। गर्मी भयो तिमीहरूलाई बिचरा, अब यिनीहरू लोप हुनु आँटेको अरे कि।
हिउँमा त बस्छ नि, त्यो गर्मीमा बस्दैन। त्यो यता मम्मी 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 त्यहाँ माथि हेर्नु। मम्मी मम्मी त्यहाँ माथि हेर्नु।
ल यता हेर।
These are also penguins.
एउटा चाहिँ हेर न, कस्तो कालो खालको माछा क्या यहाँ चाहिँ।
Mommy!
आच्ची, कस्तो खालको निक्ल्यो यता हेर्नु त बाबा। पैसा तमासा देखाउनु नि।
के अरे?
त्यो त्यहाँ हेर्नु न।
आँखा हेरिरहेको कि आम आम गरिरहेछ नि।
ए
लैजान न बाबा, हात कहाँ पुगे जस्तो लाग्ने क्या नि।
This is baby snail right here. Oh, I see a fishy.
के अरे?
I see a fishy, a big one, a big fishy. See?
ए हो रहेछ।
I see it.
It's like a big.
उता पल्लोमा देखिन्छ होला नि त।
कता छ यो के हो? Oh, that's the fish.
Yeah. That's the fish.
के हो?
There's a
That's the fish.
कस्तो खालको फिस हो त यहाँ त?
Mommy.
कवे
Look at the fish.
के हो त? सिद्रा जस्तो माछा।
There's another fish. That's a fish. Look at this flipping.
कस्तो खालको फिस हो यो त? सिद्रा जस्तो है।
दिदी, यसले यो मार्न मन पर्छ।
Oh, fishy, fishy, other fishies.
दिदी, यसले यो मार्न। So many cute fishies. Fishy.
Why is that fishy's eyes so red, bro?
This is Nemo.
3D कलरको रहेछ यो चाहिँ।
I just saw Nemo.
के छ यहाँ चाहिँ खै?
Nemo, that picture हेर्नु न, Nemo भनेको छ।
No, it's not called Nemo. It's called Penguin Pacific.
Nemo. It is Nemo.
Nemo हो रहेछ।
Baba, yeah.
अँ ए हो रहेछ, हो रहेछ।
ऊ त्यहाँ पनि त्यो हिँडिरहेको रहेछ।
कता कता आउँदो रहेछ यो। एउटा यहाँ कुनामा छ। सरी, ल यता जाउँ। ल हेर न यहाँ, यहाँ हेर न कस्तो खालको रहेछ यो। यहाँ हेर न, दारी जुङ्गावाला क्या, प्राउन देख्यौ यहाँ दारी जुङ्गावाला?
मैले देखेँ। बाबा, अर्को
अँ हो, त्यहाँ पनि रहेछ।
Mommy, brown. Let's get out.
यहाँबाट हेर्दा त कस्तो देखिन्छ तल, तर एकचोटि मुनिबाट चेक गर त। ल जाउँ,
त्यहाँ हेर्नु न के हो?
ल जाउँ न त। कस्तो देखिँदो रहेछ?
Stingray! Stingray!
Fish.
Shark.
He looks trying to eat me. Yeah.
ल टनेलभित्र हामी माछा हेर्दैछौँ।
के बारा माछा हो त?
मम्मीलाई बोलाउ न, मम्मीलाई।
Stop! Stop! Stop!
लब्स्टर यही हो भाइले चिनेको लब्स्टरलाई?
Oh, त्यही हो। So big. No. I'm gonna eat it. Hello, fishy. Mommy, यहाँ हेर्नु न, यो तल के हो?
अँध्यारो रहेछ। के हो, के हो त्यो?
It looks like a shark.
साठी सार्क?
Might be a baby shark.
Huh? Okay.
Star फिसको त्यो फोटो जस्तो रहेछ।
There's a starfish, look.
ल जाउँ।
Oh, there's a hole in there.
ठुलै रहेछ हौ यो त। आमा,
What is that? Pufferfish. Pufferfish.
कस्तो खालको फिस हौ यो त।
Pufferfish. What the water
Spanish रहेछ, मानस बडाहरूको गाउँको, मानस बडाहरू बस्ने देशको रहेछ। Spanish,
Spain. Right.
Spanish
Oh, this is a dead sea. Oh, see, look at the
water kingdom. ल माछाहरू कस्तो कस्तो आउँदो रहेछ।
Wow.
Stingray.
Stingray.
Hearing.
अब चाहिँ पैसा असुली भयो बुढा।
होइन, अझै जेलीफिस हेरेको त छैन नि त।
या साह्रो।
I love you.
यो त कृष्णकै खुट्टामा आयो त।
ठुलो नाक।
चुच्चो परेको है।
चुच्चे नाक रहेछ।
चुच्चे परेको।
यो चाहिँ बाहुनको वर्गको,
वा, यो चाहिँ कुन ठुलो माछा आयो त हौ यो चाहिँ।
यो चाहिँ नेप्टे राईहरू जस्तो रहेछ, अर्को सामान जस्तो।
यो चाहिँ कति ठुलो, अघि त झन् कृष्ण त अतालेको क्या।
ल हाम्रो नानीहरूले फेरि पहिला पोहोरको साल यहीँनिर आइसक्रिम खाएको थियो, अहिले पनि यहीँ खाने रे। उसको निनी र पुसेले दिएको पैसा म पनि खान्छु, खानु त।
तपाईँले तिनजना
कति पाउन्ड?
के अरे
उता पल्लोपट्टि रहेछ आइसक्रिम एन्ड बार, यता त कोकाकोला क्यापुचिनोहरू मात्र रहेछ यतापट्टि। हेर त यहाँ छ त scoop ice cream, scoop ice cream 3.5।
कुन किन्ने? यो किन्ने हो रे?
कुन त कुन किन्ने स्कुपवाला?
स्कुप होइन त्यो।
मिस्टर हिप्पी भनेको चाहिँ के हो नि?
त्यही वाला।
स्कुपवाला 1 स्कुप 3.5। त्यही किन धेरै नखाउँ, अहिले चिसो चिसो छ। ल माग,
बिहोस भएँ है।
के भयो अरे?
आइसक्रिमको प्राइस ढले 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 ढले।
ए छोरी पैसा दिएको
कतिवटा
तिनवटा, म पनि खाने नि त एउटा। ल
Thank
कसले किनिदिनु भएको आइसक्रिम?
ल प्रशस्तै भयो है मस्ताना, तिमीले दिएको पैसाले तिनजना नै खायो।
इन्जोय गरन्।
ए उता भिडियो खिच। कृष्ण मिठो रहेछ आइसक्रिम, मिठो। डकहरू यहाँनिर हिँडिरहेछ, हामी यताबाट आएको बोनमाउथको। ल जाउ त तिनजना बसेर खाँदै गरेको जाउ जाउ जाउ, तिमी पनि गएर जोडिहाल। यता हेर, ल दामी आयो। अब हामी खोलाको किनारै किनार हिँड्दै हिँड्दै माथिसम्म पुग्छौँ।
म आज यहाँ माछा भेटाएँ।
ल बाबा र छोरी चाहिँ हामी यहाँनिर टाउनको बिच सेन्टरमा आइपुग्छौँ हामी बोनमाउथको। उसका र म, उसको मम्मी र छोरा चाहिँ उतै तलतिरै छ। हामी यो टाउनको बिच सेन्टरमा रहेछौँ। पछाडिपट्टि यो गोलो घुम्ती घर रहेछ। एकदमै राम्रो दृश्य लाग्यो यहाँको मलाई, मनोमोहक रहेछ, सफा। हाम्रो नेपालमा पनि यस्तो सफा सुन्दर सिटीहरू।
मार्बल रहेछ है।
समुद्र चाहिँ यतातिर छ, समुद्र पछाडिपट्टि हाम्रो
हातले
घामले खान्छ जाऊँ ल।
अब मेरो खुट्टा चाहिँ दुख्यो। मेरो आइसक्रिम हेर्नु न बाबा।
के सकिने त हाई,
Oi, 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 oi.
जाउँ ल। यो चाहिँ हामी बोर्नमाउथ सिटीबाट अब अगाडि बढ्दैछौँ।
We're going home. I want to go home.
अब हामी घर जाने क्रममा छौँ। सबैजना प्रायः जसो अब समुद्रबाट फर्केर घरतिर जाने तयारीमा जस्तो लाग्छ। र हामी आइसक्रिम खाइसके पछाडि हामी पनि अब घरतिर जाँदैछौँ। अब हामी नेपालमा गर्मी छल्नुको लागि खोलातिर जान्थ्यौँ। अब यहाँ खोलामा खासै खेल्न पाइँदैन, समुद्रमा रहेछ यहाँ चाहिँ खेल्ने ठाउँ। र हामी अझै क्रिस्काको अझै सकेको छैन। र हामी अब यही बाटै बाटो जान्छौँ। त्यस पछाडि हामी गाडी चढेर हामी घरतिर लाग्छौँ। के क्रिस्का अझै घुम्ने? भोलि फेरि स्कुल जानुपर्छ, मेरो छोरी पनि छोरा पनि। त्यसकारण अब हामी धेरै घुम्दैनौँ, हामी सिधै घरतिर लाग्छौँ।
काम पनि जानुपर्छ।
काम पनि जानुपर्छ, माम पनि खानुपर्छ। र मस्ताना नानीलाई फोन गरेर भात चाहिँ बसाइदेऊ भन्नुपर्छ है क्या है, होइन?
Me want more ice cream.
अघि हामी यतासम्म टाउन गरेर आएको हामी चाहिँ बाबा छोरी चाहिँ।
Nam, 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 nam.
सबैजना युकेमा तपाईँको काले गोरे राते सबै मिलेर बसेको छ यो देशमा।
हामी चाहिँ पहिला भयो भनेर
आशिषित देश हो जस्तो लाग्छ मलाई, होइन?
बाबा, हामी चाहिँ पहिला हेर्नु न।
हामी चाहिँ रातेहरू, राते वर्गमा पर्छौँ हामी। र हामी अब यो झाडीमा गएर बस्छौँ एकछिन। ए हेलो मम्मी,
किन हो 5:35 भइसक्यो बा, कहाँ घुमेको?
हामी त कस्तो सुन्दर ठाउँमा पुगेछौँ टाउनमा। गीत भजन आफ्नै गाएर सुनाउन मन लाग्यो, तपाईँहरू सुनेर आनन्दित र आशिषित बन्नुहुन्छ भन्ने म विश्वास गर्छु। पुरानो स्वभाव त्यागी आत्मामा नयाँ हो, ज्योतिको सन्तान बनेर अन्धकार हटाइदिए तिमी हिँड्ने बाटोहरूलाई त्यसको प्रेमले सजाउँदै जाऊ। जहाँ जान्छौ अब तिमी नयाँ जीवन लिएर आऊ। जहाँ जान्छौ अब तिमी नयाँ जीवन लिएर आऊ। हेर आज नेपालमा तिमी जस्ता युवाहरू बाटो बिराई हराएर लक्ष्यविहीन छन्। हेर आज नेपालमा तिमी जस्ता युवाहरू बाटो बिराई हराएर लक्ष्यविहीन छन्। संसारमा साँचो प्रेम नपाएर निराशामा नसाको सहाराले जिरहेछन्। सुनाउनु पर्छ साँचो प्रेम येशूको, देखाउनु पर्छ हो नयाँ गोरेटो। हस्, धन्यवाद सबैजनालाई, बाई बाई।